हली छिट्टै प्रदर्शन हुँदैछ, छिट्टै हेर्न पाइन्छ। रोपेर मुरी फलाउने भनेर भन्छौँ हामी, र जे जति सोच हो यहाँहरूको काम हो त्योभन्दा धेरै गुणा तपाईँहरूलाई फाइदा पुगोस्, सफलता प्राप्त होस्। एकचोटि जोरदार ताली आफ्नै लागि बजाउनुहोस्। हलीमा सुजाता थापा हुनुहुन्छ। सुजाताजी अहिले अस्ट्रेलियामा हुनुहुन्छ। अब एक कलाकार, महत्त्वपूर्ण कलाकारमा ओम प्रतीकजी स्वयं हुनुहुन्छ यो फिल्ममा, र अर्को कलाकार हुनुहुन्छ सर्वप्रिय कलाकार आदरणीय सरोज खनाल। तपाईँहरूले मन्जिरा नाटक हेर्नुभयो? हेर्नु भएको छैन भने हेर्नुहोस्, अझै केही दिन चल्छ, अझ केही दिन छ। पब्लिक डिमान्ड असाध्यै छ। शुभकामना। र यो गेटअपले साँच्चीकै तपाईँलाई अझ राम्रो देखिया छ। ओके, अनि यो गेटअपमा दाइले जिम गरेको अझ राम्रो देखिया छ, एउटा उदाहरण हुनुभएको छ। हुनुहुन्छ भने प्लिज अगाडि आउनुहोस्। र गीतकारमा प्रमोद ढुङ्गाना हुनुहुन्छ, जस्मिनजी स्वयं हुनुहुन्छ गीतकार जस्मिन श्रेष्ठ। प्रमोद दीपले पनि गीत लेख्नु भएको छ। अब नायिका जस्तै हुनुहुन्छ दुवै लेडिजहरू। अब लेडिजलाई अब वुमन एम्पावरमेन्टका लागि काम गरिरहेको भएको कारणले गर्दाखेरि मैले पहिला नारीलाई नै सम्मान गरेँ। ल, पहिलो नाम दिपाश्री निरौला भनेर लिएँ, दोस्रो नाम पूजा शर्मा, सर्वप्रिय नायिका पूजा आउनुहोस्, स्वागत गर्न रहेछ, आउनुहोस्। हे केही छैन पूजा, हेलो, धेरै ढिलो भएको होइन हामीलाई, thank you टाइममै आएकोमा। र दाइलाई जन्मदिनको अग्रिम शुभकामना दाइ, जय 15 गते दाइ। अब दाइ हजुरलाई कहाँ उभिन मन लाग्यो? दाइ सुहाउँदो जोडी नै खोज्नुहुन्छ, राम्रो छ दाइ। दीपकजी भए ओके। गीतलाई कोरियोग्राफी गर्ने कोरियोग्राफर हुनुहुन्छ कविराज गहतराज, प्राप्त गर्ने कोरियोग्राफर कविराज गहतराज। यो टिम गीतको टिम, मैले दुई टिम गरेर चिनाएँ। सहयोग र साथका लागि यो ताली, यो सम्मान तपाईँहरू सबैका लागि, र विभिन्न क्षेत्रबाट आउनुहुने अतिथिहरूलाई पनि स्वागत सम्मान। र अब यो हली टिम मैले यहाँहरूमा चिनाएँ।
अब हाम्रो आज प्रमोसन सङ देखिहाल्नुभयो हजुरहरूले। अब यो फिल्म चाँडै नै मार्केटमा आउँदैछ। यसको बारेमा त अब पछि फिल्म रिलिज भएपछि नै के हली कस्तो बनेको छ र के सम्बन्धी बनेको छ भन्ने कुरो त अब फिल्म हेरेपछि थाहा पाउनुहुन्छ। अहिलेलाई चाहिँ यति नै भन्न चाहेँ।
Thank you. र ओल्ड बुक अफ रेकर्ड्सले पनि सम्मान गरेको कोरियोग्राफर भनेको कविराज गहतराज हो।
यो असारको माहौलमा यति राम्रो गीत मेरो भागमा पारिदिनु भएकोमा हजुरलाई धन्यवाद भन्न चाहन्छु। किनकि असार साउनको लागि एउटा गीत मेरो आइ पनि सकेको छ, फेरि यो अर्को एउटा ट्रेन्ड पनि हुन्छ होला जस्तो लाग्छ मलाई। गीत एकदमै राम्रो छ। अब हाम्रो कोसिस अनुसारले गीतको भिडियो पनि राम्रो बनाउन ट्राई गरेका छौँ। जहाँसम्म लाग्छ हजुरहरूलाई र दर्शकहरूलाई मनपर्छ जस्तो लाग्छ। र हाम्रो दिपा दिदी, पूजाजी, प्रियङ्काजी, किरण दाई, दिलीप दाईसँग मैले पहिला पनि काम गरेको भएर एकदमै यसपालि काम गर्न सजिलो भयो। यसपालि एउटा तनाव चाहिँ एकदमै तनाव चाहिँ के थियो भनेपछि हाम्रो सबैको टाइमको एकदमै तनाव थियो अनि त्यो टाइम मिलाउन चाहिँ एकदमै गाह्रो गाह्रो भएको थियो। र अर्को कुरो किनकि यो असारको गीत भएर पानीले एकदमै पानी परेर हामीलाई एकदमै डिस्टर्ब भएको थियो र त्यसको बावजुद पनि हामीले यस्तो टाइम मिलाएर के होला के होला जस्तो भएको थियो, के होला के होला के होला जस्तो भएको थियो। अहिले गीत हेर्दा रमाइलो लाग्यो।
र अहिले भित्र भर्खर मात्र आउनु भएको छ माननीय ज्ञानेन्द्र शाही। फेरि देखाउँछौँ। अहिले ती बस्ने कि यता उभिने? बस्ने ठिक हो उभिनुभन्दा त।
गीत हेरिसक्नुभयो, डेट हामीले अझै तोकेका छैनौँ। कथा र फिल्मको बारेमा अहिले म केही नभनौँ। यहाँहरूले गीत हेर्नुभयो, यहाँहरूको माया, साथ र सहयोगको अपेक्षा राख्दछु। धन्यवाद।
यो अत्यन्तै राम्रो तरिकाले यो गीत छायाङ्कन भयो। हामी बेलुका 5:30 बजे काठमाडौँबाट त्रिशुली गएका थियौँ। त्रिशुलीको अत्यन्तै रमणीय, एकदमै मनमोहक फाँटमा हामीले यो छायाङ्कन गऱ्यौँ। भोलिपल्ट यस्तो पानी आयो, यस्तो पानी आयो, आज अन्तिम दिन आजै रहेछ भन्ने टाइपको पानी आयो। तर त्यो पानीलाई पनि वास्ता गरेन। करिब करिब दुई चारवटा जुगाली पनि पुग्यो, त्यसलाई पनि वास्ता गरिएन।
र सर्वाधिक अत्यन्तै सरस्वती पुत्र भन्न रुचाउँछु कोरियोग्राफर हाम्रो कविराज भाइलाई। उहाँले अत्यन्तै राम्रो सहज तरिकाले हामीलाई स्टेपहरू दिनुभयो र हामीले पनि अत्यन्तै मनन गरेर, किनकि त्यहाँ एक्ट गर्ने मान्छेहरू नयाँ थिएनन्, सबै खारिएका मयौँ एकदमै त्यो प्रखर व्यक्तिहरू थियो। अनि दिलीप रामाइचरी मेरो चाहिँ के हुन्थ्यो भने मेरो अगाडि एक्टिङ गर्नु पऱ्यो ऊ लाज मान्ने, उसको अगाडि मलाई सिङ्गल दियो भने म लाज मान्ने। त्यस कारण हामीले एकले अर्कालाई एक्टिङ गर्ने बेला चाहिँ हामी ओझेलमा पर्थ्यौँ। ए दिलीप तिमी खोइ त्यो तिम्रो त्यो खोइ भनेर भन्थ्यो, म दाइ त अलिक पछाडि गइदिनु दाइ भन्थ्यो, अनि म गर्थ्यौँ। अनि दिपा बहिनीको त अब कुरै भएन, एक एक हरकत उसले मलाई एक दुईवटा मैले पनि सिकाएको छु, बहिनी यहाँनिर अलिकति टाउको तल गयो अलि माथि भन्थ्यो, ए दाइ यो लुगा माथि तान्नुहोस् भएन, तपाईँ हिरो कहाँ कमेडी ल्याएको भनेर बेला बेला मलाई कमेडीबाट हिरोमा हिरो पोजहरू ल्याउनेमा चाहिँ बहिनीको धेरै हात पनि छ। अब पूजाको त कुरै छोडिदिउँ, अब त्यो उपस्थिति नै काफी छ। प्रियङ्काले सर्वाधिक राम्रै नाचेकी छिन्, अत्यन्तै मिठो तरिकाले। छायाङ्कन पछि पनि त्यत्तिकै राम्रो भयो। दुःख र सुखमा अत्यन्तै मिठो तरिकाले यो गीत तयार हुनु पुग्यो। अस्ति हामी एउटा परी भन्ने फिल्मको सुटिङमा जाँदाखेरि हामीलाई करिब करिब ब्ल्याक एन्ड व्हाइट तरिकाको गीत पठाएको थियो, हेर्दाखेरि राम्रै लाग्यो। अब यो ब्ल्याक यो कलरफुल हुँदाखेरि यसले राम्रै हुन्छ होला भन्ठानेको अहिले हेरेको करिब करिब चित्त बुझ्नु खालको छ। आफ्नो आफ्नो कामको आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ काम गरेकै राम्रै गरेछु भन्ने जस्तो फिल भएको छ। समग्र रूपबाट निर्माताज्यूहरू, डाइरेक्टरज्यूहरू, कोरियोग्राफरज्यूहरू र सङ्गीत बाबुल गिरीलाई त एकचोटि म चुम्मी सुरी दिन्छु है, म स्पेसल बाबुल गिरीलाई यो।
त्यस्तै यो पनि अब एउटा देशसँगै रिलेट कुरा, जस्तो असारको कुरा, असार महिना, धान रोपेका कुरा, अनि त्यसपछि वास्तवमै भन्यो भने गीत गर्दा एकदमै मजा आएको थियो। गीत अफर एक वर्ष अगाडि नै भएको थियो, हुन त यो फिल्म पनि 3 वर्ष नै भयो होला सायद। र निर्माता ज्यूहरूलाई चाहिँ म धेरै बधाई दिन चाहन्छु। ढिलो आयो कडा आयो भने जस्तै तपाईँहरूको मेहनत होइन, र ओम दाईको डाइरेक्सन, अनि आजको विशेष यो प्रमोसनल सङ भने चाहिँ एकदमै एक्साइटमेन्ट हुन्छ क्या यसले चाहिँ, किनभने अब पहिलो खुराक हो नि त, पहिलो खुराक कस्तो आउँछ भन्दाखेरि पहिलो खुराकै मजा आयो जस्तो लागिरहेछ मलाई चाहिँ। मलाई त नाच्न एकदमै मनपर्छ, नाच्न पाएको छु। मेरो कवि सरलाई एकदमै I love you नै छ ल। प्राय गीतहरूमा दाइ र म पुरै हिरो हिरोइन भएर ठुम्का लगाइरहेछौँ, मजा पनि आइरहेछ, किनभने किरण दाई भइसक्दाखेरि त्यो फिल्डै रमाइलो हुन्छ क्या। त्यहाँ डान्स गर्दाखेरि डान्स गरे जस्तो लाग्दैन, अँ दाइ यो गर्ने यो गर्ने भन्दा भन्दै हामी यसरी जिस्केर नै काम गरिरहेको हुन्छौँ, तर रिजल्टको लागि चाहिँ एकदम वरिड नै हुन्छौँ। Thank you so much. Jay हली।
अनि लगभग एक वर्ष ग्याप नै राखिरहिरहेको थिएँ, तर कुनै कुनै व्यक्ति यस्तो हुन्छ कि उसलाई नाइ भन्न सकिन्न। जुनमा पर्नुहुन्छ मेरो जस्मिन दिदी र पूजा दिदी, उहाँहरूसँग पहिला पनि गीत गर्ने सहकार्यको कुरा हुँदा हुँदा पनि केही कारणवश हुन पाएन र एकैचोटि म फिल्मबाट नै ब्लास्ट रूपमा आउँछु भनेर मैले बसि नै रहेको थिएँ। कतिपय कुराहरू धैर्यता भन्ने चिज हुनुपर्छ, किनभने हामी फिल्म गर्न पायो भने जति पनि फिल्म गर्ने र अफर आयो भने त जे पनि गर्न सकिन्छ, तर मैले कस्तो फिल्म दिएँ इन्डस्ट्रीलाई र के दिएँ भन्ने चिज हुनुपर्छ। र हिट हुँदा पनि पूजा शर्माले गर्दा हिट भन्नुहोस्, फ्लप हुँदा पनि पूजा शर्माले गर्दा भन्नुहोस्, किनभने हामी चाहिँ कसैले काँधमा अरूको कारणले हिट हौँ र अरूले गर्दा हुन्छ भन्ने हामी एउटा हुन्छ नि गरिदिउँ न त टाइपको बिचरा प्रड्युसरलाई त्यत्तिकै हुन्छ नि अब विश्वास दिन सक्दैनौँ। तर मलाई चाहिँ अब योपालि आउँदाखेरि एकदम विश्वासिलो र एकदमै अडियन्सलाई एकदम गिफ्ट दिन मन थियो। तर पनि हलीबाट जुन गीत एकदमै मिठो गीत सुन्दाखेरि नै नाइ भन्न पनि मन लागेन, नाइ भनेर दिदीहरूसँग टाढा हुन पनि मन लागेन, किनभने दिदीहरू यति मेरो लाइफको यस्तो पार्ट हो कि मलाई दुःख सुख हरेक चिजमा मलाई साथ दिनुभएको छ। र मिडियाकर्मीलाई के भन्न चाहन्छु भने नयाँ प्रड्युसरलाई कसरी हुन्छ बचाउनु। उहाँहरूले अब भिडियोहरू त गरिरहनु भएको थियो, एउटा गीत लेखिरहनु भएको थियो, तर फिल्ममा आउनु भनेको ठुलो मुटु हुनुपर्छ। मुटु हुने मान्छे नै फिल्ममा आउँछ जस्तो लाग्छ। र उहाँहरू दुईजनालाई साथ दिनु होला, नतर्साइदिनु होला। फर्स्टमै नतर्साइदिनु कि सेकेन्ड फिल्म पनि हामीले बनाउँछ, इन्डस्ट्री अझै माथि ग्रोथ होस् र प्लिज सबैजनाले साथ दिनुहोस्। मिडियाकर्मीले चाहिँ प्लिज साथ दिनु होला, किनभने प्रड्युसर भनेको एक दिनको लागि मात्र होइन, एकचोटिको फिल्मको लागि मात्र आज पाए पैसा मात्रै हामी के सोच्छौँ प्रड्युसर यो पैसा लिन्छ ठग्नुपर्छ। प्लिज यस्तो चिजहरू चाहिँ सकेसम्म इन्डस्ट्रीमा कम होस्, किनभने धेरै चिज म आफै पनि प्रड्युसर हो, म आफैले पनि कति ठाउँमा पीडा परेको छ। के अरे 1000 परेको चिजलाई 4000 भनेर प्रड्युसरलाई मार्न पारिदिरहेको हुन्छ। प्लिज यस्तो कामहरू चाहिँ नगरिदिनु होला, सकेसम्म साथ दिनु होला। त्यहाँमाथि एउटा लेडिजहरू आउनु भनेको एकदमै राम्रो चिज हो, शुभ चिज हो। त्यसलाई प्लिज सबैजना पत्रकारहरूलाई नै म भन्न चाहन्छु, किन हामी त पत्रकारै मिडियम नै उहाँहरूबाट नै हाम्रो मासमा पुग्ने हो। र जस्मिन र पूजा दिदीलाई एकदमै साथ दिनु होला। हली जुन चाहिँ 2-3 वर्ष अगाडि नै सुटिङ गरेर बस्नु भएको थियो, तर के गर्ने कस्तो गर्ने कन्फ्युजमा हुनुहुन्थ्यो, जुन कन्फ्युज तपाईँहरूले क्लियर गर्नु होला, त्यही नै भन्न चाहन्छु। र गीतको कविलाई thank you so much, यति राम्रोसँग हामी यति ग्रुपलाई पनि यति मिठोसँग देखाइदिनु भएकोमा। जब लगभग म त एक दिनै भन्छु सुटिङ, किनभने हाफ हाफले त पानी परेरै सकिन्थ्यो र कविलाई यति धेरै प्रेसर थियो, मेरो पनि प्रेसर, दिपा दिदीको पनि प्रेसर, प्रियङ्का दिदीको पनि प्रेसर, तर प्रेसर हुँदा हुँदा पनि उसले यति मिठोसँग गीत बनाएको म हेरिरहेको थिएँ, मलाई कसरी हालेछ भनेर, तर राम्रो हालेछ अनि खुसी लाग्यो। Thank you so much. अनि अब बाबुल दाईको कुरा गर्नुपर्दा गीत फर्स्टमा उहाँसँग वा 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 भन्ने गीत गरिहालेको थियो, यो पनि वा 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 नै गीत रहेछ। बाबुल दाई एकदमै राम्रो लाग्यो र तपाईँसँग जहिले पनि काम गर्दा एउटा गीत सुन्दा पनि एउटा के होला नयाँ नयाँ पनि के छ बाबुल दाईकोमा भन्दाखेरि जुन चाहिँ नयाँ पनि तपाईँले देखिहाल्नुभयो। प्लिज टिकटक बनाइदिनु होला, हिटमा हिट गराइदिनु होला गीतलाई, किनभने गीतले नै हो हामीलाई कुन फिल्म भनेर चिनाउने। जस्तै यो प्रमोसनल सङ किन बनाइन्छ त, गीतलाई गीतको थ्रु नै एउटा फिल्म चिनियोस् भनेर नै हो होइन। यत्रो खर्च गरेको छ, किनभने यो खर्च गर्नु जरुरतै छैन, यत्रो कलाकार ल्याएर यत्रो पैसा यहाँ धेरै भएर त गरेको होइन, तर तपाईँहरूको साथ र फिल्मलाई पनि केही सपोर्ट हुन्छ भनेर गरेको हो। र सबैजना thank you so much भन्छु। किरण बासँग त उपहारमा गीतको लागि गरेको थिएँ, तर दिपा दिदीसँग कहिले पनि इन्डस्ट्रीमा यत्रो वर्ष काम गरेँ, कहिले पनि यसरी प्रेममा पनि बसेर एउटा पनि गर्नु पनि, तर गीतको थ्रुबाट पनि एउटा सपना पुरा गरेँ। किनभने कुनै कुनै चिज यस्तो हुन्छ कि कलाकारलाई त्यो कलाकारसँग काम गर्नु एउटा लोभ लाग्छ, जुन लोभ चाहिँ मेरो दिदीहरूले पूर्ण गरिदिनु भएको छ। दिपा दिदी त मलाई एकदमै मनपर्ने, जुन एउटा केटी मान्छेले यतिसम्म लिड गरेर आज सुपर हिट गीत ब्लकबस्टर दिनुभएको छ, उहाँसँग हुनु नै हामीलाई एउटा लक हो जस्तो लाग्छ। त्यो लक बोकेर म अर्को फिल्म खतरा लिएर आउँदैछु, त्यही नै हो। Thank you so much.
झम है झम बर्खे झरी, बाहिने पानी तर्काउँदै। मेरा बात हिँडिसक्नुभयो हुनुहुन्न। घरमा चाम्रे र आलु सिन्कीको अचार बनाउँदै। उहाँलाई यो चाहिँ सिन्कीको अचार जस्तो तेसिलो हुनुहुन्छ उहाँ है, बिर्सेँ उहाँले नाम दिएपछि। बेटीमा हामी केटा र केटी, आजको केटाकेटीहरू चाहिँ उहाँ दुईजना हो। बाजाको तालमा रमाउँदै काँधमा हलो र जुवा बोकी गोरु धपाउँदै, खेत जोत्न हिँडे हली दाई। ए हली, हली चाहिँ उहाँले बनाउनु भएको यो। गुरु नमस्कार नमस्कार। उहाँले चाहिँ आज मलाई यति रमाइलो बनाइदिनु भयो, उहाँको कारण हो यो चाहिँ। फेरि यस्तो मिठो भिडियो, आहा टाइपको छैन भिडियो। अनि मलाई जहिले पनि हिरो बनाइदिनुहुन्छ गुरुले। अर्को पालि एउटा फिल्ममा मलाई साइन गराइदिनु होला गुरु।
हस्, पक्का।
रहेछौ तिमी त, अब ताली बजाउँ ल, सबैले गाउन लगाइदिन्छु म। रहेछौ तिमी त ए गाठे रुपैकी धनी, रहेछौ तिमी त ए गाठे रुपैकी धनी, चान्स पाए साल गयो। आज त म यहाँ अगाडि बस्ने सबैले गीत गाउन लगाइदिन्छु, हुन्छ? कम्ती भिडियो त राम्रो आउँछ नि। ल रहेछौ तिमी त ए गाठे रुपैकी धनी, रहेछौ तिमी त ए गाठे रुपैकी धनी, चान्स पाए त अडानस गरिदिन्थे मनी, लाल पाते फुलेर लाल भयो, लगन जुराउँ भन्दैमा साल गयो, लगन जुराउँ भन्दैमा साल गयो।
अलि ठुलो स्वरमा।
Thank you भाइ, कस्तो राम्रो मिठो। यो भाइले चाहिँ के भने यिनीहरूलाई धेरै गाह्रो होला भन्ठानेको थियो। वास्तवमा हामी दुईजनालाई चाहिँ धेरै गाह्रो भएन। टेक म्याक्सिमम् अब त्यो कहिलेकाहीँ क्यामेराले बिग्रिन्थ्यो, कहिलेकाहीँ अब किनभने हामी पानीमा डान्स गरिरहेको थियौँ, हिलोमा, खाली खुट्टा छ सबैको। हाम्रो प्रोग्राम हामीलाई गुरुले दिएको स्टेप राम्रो गर्दाखेरि पनि कहिलेकाहीँ चिप्लेर यस्तो यस्तो हुने, त्यस्तो अपवाद बाहेक अरू हामीले टेक खाएनौँ, किनकि हामी टन्नै बिहान ब्रेकफास्ट खाएर आएको थियौँ।
त्यही नै हो, अब दिलले भने जस्तो, अब तर त्यही फर्स्ट एन्ड लास्ट चाहिँ नहोस् होइन, किनभने सुरुमा त एक्साइटेड होइन्छ, दह्रो एक्साइटेड होइन्छ, जे मन लाग्छ गरिन्छ, तर रिलिजको दिनमा चाहिँ फेरि त्यही कलाकारलाई गाली चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु। किनभने हामी सुरुमा चाहिँ म आफैले पनि होला, म 4-5वटा फिल्म बनाउँदाखेरि म सुरुमै डिस्कस गर्छु फर्स्ट डेमा यसको कलेक्सन कति गर्नुहोस्, किन म आफैले पनि कति ठाउँमा पारिश्रमिक लिँदाखेरि पनि मैले मेरो आफ्नो कलेक्सन उठाउन सकिनँ भने त्यो प्रड्युसरसँग म फेस गर्न पनि सक्दिनँ होइन। लिनु मात्रै ठुलो कुरा होइन, सबैले बुझिदिनुपर्छ। मैले भनेको, मैले अघि पनि यही भनेको, त्यो प्रड्युसर 10वटा फिल्म बनाओस् कि एउटै फिल्मबाट नभागोस् इन्डस्ट्रीबाट। मैले चाहिँ त्यही सोचेको, किनभने कलाकार हामी कति नै छ, यति त छ, अनि त्यही कलाकार भोलि मैले लिँदा पनि म तर्सिसकेँ क्या, अनि म के खोज्छु, म नयाँ, मैले अहिलेसम्म अलमोस्ट नयाँ एक्टरसँगै काम गरेको छु, त्यो तपाईँहरूलाई थाहै छ। किनभने यही चिजले गर्दा नबुझ्ने नि ठिक छ, नयाँ आउँछ, नयाँलाई चान्स दिउँ न, म त नयाँलाई चान्स दिउँ, किन एउटैतिर तपाईँहरू लागि पर्नुहुन्छ, नयाँ आओस्, नयाँ ग्रोथ होस्। म चाहिँ त्यही भएर म अब आउने फिल्ममा पनि नयाँ लिएर आउँछु। ए ल ल यसको अर्को कुरा भन्छु, मैले पारिश्रमिक लिएको फिल्ममा पनि जब त्यो फिल्मले अलिकति घाटा खाँदा मैले मेरो पारिश्रमिक छोडिदिन्छु, म नदिने भनेर मैले छोडिदिए पनि छु। त्यो चिज त मेरो बाहिर आउँदैन नि त। अब जस्तै मैले जस्तै दानवी भन्ने फिल्ममा मैले लगभग 25 लाखको एग्रिमेन्ट गरेको थिएँ, तर 15 लाख लिएँ मैले, 10 लाख मैले पर्दैन दाइ, तपाईँ नै घाटा भन्नुहुन्छ, म कसरी लिने, भयो म छोडिदिन्छु
वाउ,
भनेर मैले लिएन। आज त्यही प्रड्युसर फेरि मेरै बाटोमा आउँदैन, फेरि नेक्स्ट फिल्म मैसँग आउँदै हुन्छ। त्यही हो, त्यो गरौँ क्या, नेक्स्टको लागि पनि सोचौँ, फर्स्ट खाएर फाल्दिउँ भन्छ।
धन्यवाद। ओके।
भाइको।